फेरि पनि
भनेपछि डाक्टरसँग भेट भएको दिन तपाईँ बिर्सन चाहनुहुन्छ?
नो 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 नो। जतिखेर उहाँले मलाई देख्नुभएको थियो त्यतिखेर म बिए सेकेन्ड इयरमा पढ्दै थिएँ महेन्द्र बहुमुखी क्याम्पस धरानमा। पोसाक त्यतिखेर कलेजको ड्रेस हुन्थ्यो, साडी चोलो, त्यस्तो ड्रेसमा धेरै साधारण अवस्थामा सायद उहाँले देख्नुभएको होला।
के कुराले चाहिँ तपाईँलाई मन परेर तपाईँ जीवनसाथीसम्म पुग्नुभयो?
यसो हेर्ने औपचारिकता त मैले पुरा गरेको थिएँ, तर अब त्यसको कन्स प्रसको कुरा थिएन, अनि त्यो विवाहमा रूपान्तरित भयो। होइन, अब विवाह गरौँ भन्ने कुरा मात्रै भयो, मन पराएको र नपराएको कोणबाट चाहिँ विषयलाई अगाडि बढाउँदै बढाइएन कि। ओहो लु यहाँ बर्गाछीमा एउटा परिवार छ, त्यहाँ जानुपर्छ भन्नुभयो, सुइँ हातमा मोटर बाइकमा हालेर लिएर जानुभयो।
यसरी यस्तो असल केटा, त्यतिखेर त्यही हो, जाँड रक्सी चुरोट नखाने, असाध्यै ज्ञानी, शील स्वभाव राम्रो भएको हाम्रै विद्यार्थी र
एक अर्कालाई चाहिँ आफूले बिहे गरिसकेपछि सोही अनुरूप पाउनु भयो कि भएन म्याम?
35-36 वर्ष बितिसक्यो। अब त्यो पाइयो पाइएन भन्ने कुराको खासै लेखाजोखा त्यस्तो।
अलिकति हुन्छ नि त होइन?
र मैले के भन्न खोजेँ भनेदेखि लभ म्यारिजको त्यतिखेर अवस्था हुँदाहुँदै पनि मैले कहिले पनि त्यस्तो सोचिनँ। तर म एउटा छोरी हो, मलाई दाजुभाइको पनि अनुभव छैन, दिदीबहिनीको पनि अनुभव छैन। कस्तो लाग्छ भनेदेखि एउटा पुरुषले चाहिँ के अरे पुरुषलाई स्वभावैले प्रकृतिले के गरेको छ भने उसलाई सबल बनाइदिएको छ, महिलालाई स्वभावैले एउटा उमेरसम्म मात्रै निश्चित सबल बनाइदिएको छ क्या।
कुन कुरालाई चाहिँ तपाईँलाई एकदम पीडा महसुस हुन्छ त म्याम?
एकदमै इनोसेन्ट मान्छे तपाईँ खोज्नुहुन्छ भने डाक्टर साहबको श्रीमती भनेर खोजे पनि हुन्छ, मलाई केही पनि थाहा छैन, तथापि तपाईँहरूले थाहा छैन भनेर पत्याउनुहुन्न। मेरो मनको कुरा यदि मैले भन्न पाउँछु भने कहिलेकाहीँ मनको कुरा पनि भन्ने ठाउँ हुँदैन। हेर्नुहोस्, मनको कुरा पनि पोख्ने व्यक्त गर्ने ठाउँ हुँदैन। देशको अवस्था बिग्रियो भनेरै उहाँको जिन्दगी चाहिँ के अरे ज्येष्ठ नागरिक अवस्था पनि गुज्रिन आँट्यो। श्रीमान श्रीमतीको भेट पनि उहाँले अस्ति एयरपोर्टमा भने जस्तै यसरी नै मात्रै भेट्ने भने जस्तो भइसक्यो। उहाँले भन्दाखेरि म डराउँछु, म त श्रीमती हो, म परिवार हो नि, म त अरू कुनै बाहिरको मान्छे त होइन, मलाई त उहाँको माया लाग्छ।
एक अर्काप्रति चाहिँ यो शङ्का चाहिँ कतिको आउँदो रहेछ म्याम? म्यामलाई सोध्छु एकचोटि।
मलाई
सोध्नु न म्यामलाई। तैको पनि लेडिजमा पुरुषहरूको विकनेस हुन्छ, महिलाहरूको आशंका गर्ने प्रवृत्ति हुन्छ।
श्रीमानसँग डुल्न कसलाई मन लाग्दैन होला, कसलाई घुम्न मन लाग्दैन होला, होइन?
त्यही हो क्वेसन चाहिँ।
सबै कुरा सँगै जानलाई त म पनि त डाक्टर साहब बराबरको लेभल भएको हुनु पऱ्यो नि त, कि म राजनीतिमा एकदमै भएको हुनु पऱ्यो, कि चाहिँ नायिका हुनु पऱ्यो जसले डाक्टर साहबसँग पनि इन्टरभ्यू दिने मौका पाएँ, नजिकै बस्ने मौका पाएँ।
हुनु पऱ्यो नि त, डलर खर्च गर्नुपर्छ। ए पऱ्यो
मलाई पनि घुम्न कसलाई मन लाग्दैन र? लाग्छ नि, होइन?
लाग्छ त्यो त होइन।
लाग्छ। अब डाक्टर साहब यस्तो भइसक्नु भएको छ कि पहिलेको अवस्था र अहिलेको अवस्थामा डाक्टर साहबको आकाश जमिनको फरक छ।
नेपालमा परिवारलाई सँगसँगै लिएर जाने बीपी कोइराला मात्रै जस्तो लाग्छ मलाई, नत्र भने सबभन्दा ठुलो समस्या मान्छेको परिवारभित्र हुन्छ। सेलिब्रिटी हाई फ्यामिलीमा त डिभोर्स नभएको मन लाग्छ, यो नेपालमा पनि परिवारै छैन होला। मलाई थाहा छैन जस्तो अहिले आजै पनि।
हेलो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु मनिता। आज मसँग विशेष कुराकानी गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक डा. सुरेन्द्र के.सी मात्र नभएर उहाँकी जीवनसाथी सोभिता बस्नेत अनि केसी पनि हुनुहुन्छ। उहाँको वैवाहिक जीवन, उहाँका जीवनका उतार चढावका कुराकानी, सफलताका कुराकानी आज हामी के छ नेपालबाट पब्लिस गर्दैछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
ल हवस्, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
सधैँ डाक्टर साहबलाई हामीले सिङ्गल अन्तर्वार्ता लगिरहँदाखेरि आज सँगै जीवनसाथीसँग इन्टरभ्यू लिँदाखेरि हामी एकदमै खुसी लागिरहेका छौँ हामीलाई चाहिँ।
अब हामीलाई पनि खुसी लागेको छ, किनभने तपाईँहरूको खुसी नै हाम्रो खुसी हो भन्ने हाम्रो मान्यता छ। यो खुसीलाई एक ठाउँमा हाल्यो भने दर्शकहरू अझ आह्लादित भयो भने त्यो खुसी वास्तविक हुन्छ, त्यो हेर्नुपर्छ।
पक्कै पनि हरेक विषयलाई यहाँले विश्लेषण गर्नुहुन्छ, यहाँका आफ्नै फ्यान फलोवर्सहरू हुनुहुन्छ। उहाँको इच्छा पनि थियो कि उहाँकी जीवनसाथीलाई मिडिया मार्फत सार्वजनिक गर्नु पर्यो है भनेर। उहाँकी जीवनसाथी कस्तो हुनुहुन्छ, उहाँको विचार के छ, उहाँ कस्तो हुनुहुन्छ भनेर आज हामी त्यो कौतूहलता मिटाउनका लागि यहाँकै निवासमा आइपुगेका छौँ। अब अलिकति यहाँको जीवनसँग सम्बन्धित कुराकानी गर्न मन लाग्यो। ठ्याक्कै यहाँहरूको जोडीको भेट भएको दिन कति दिन भयो आज?
अब हाम्रो त 40 सालको बिहा हो, यो माघी बिहा हो, त्यो हिसाबले 36 वर्ष भयो।
हजुर,
अब
36 वर्ष वैवाहिक जीवन पार गरिसक्नु भएको छ। अब म्यामलाई सोध्न चाहन्छु, यहाँहरू दुवैजनाको भेट चाहिँ कसरी भयो?
धन्यवाद। के छ नेपाललाई धन्यवाद दिन चाहन्छु। हामी जस्तो साधारण महिलालाई पनि तपाईँहरूले डाक्टर साहब जस्तो बौद्धिक विचार दिइरहने व्यस्त जीवनसाथीको छेउमा राखेर आज दुई शब्द बोल्ने मौका दिनुभयो, तथापि म तपाईँहरूले सोचे जस्तो सोधे जस्तो प्रश्नको उत्तर दिन के सकौँला, तैपनि प्रयास, तपाईँहरूलाई धन्यवाद दिँदै प्रयास गर्छु। तपाईँले पुरानो कुरा याद गराउनु भयो। पुराना कुराहरू प्राय बिर्सिनु राम्रो भन्ने कुराहरू पनि छन्, तर पनि तपाईँले फेरि पनि
भनेपछि डाक्टरसँग भेट भएको दिन तपाईँ बिर्सन चाहनुहुन्छ?
न न न न होइन, मैले भन्न खोजेको कतिपय कुराहरू पुराना कुराहरूलाई बिर्सिनु राम्रो भन्ने हुन्छ, तर यो जीवनसाथीको कुरा त बिर्सिने कुरो भएन। तपाईँले त्यसलाई कोट्याउनु भयो भन्न खोजिरहेको हो। जतिखेर उहाँले मलाई देख्नुभएको थियो त्यतिखेर म बिए सेकेन्ड इयरमा पढ्दै थिएँ महेन्द्र बहुमुखी क्याम्पस धरानमा। र उहाँकै भनाइअनुसार त्यहाँको मेरो पनि सरहरू र उहाँको पनि सरहरू, उहाँले पनि महेन्द्र बहुमुखी क्याम्पसमै आफ्नो ब्याचलर लेभल पढ्नुभएको भएर अब सरहरूले हामी साथीहरू चाहिँ आफ्नो अफ पिरियडमा उभिरहँदाखेरि उहाँको सरहरूले चाहिँ मलाई देखाउनु भयो भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर
त्यही क्रममा अब धेरै साधारण त्यतिखेर आजभन्दा अब कति 35-36 वर्ष अगाडिको कुरा, साधारण पोसाक, त्यतिखेर कलेजको ड्रेस हुन्थ्यो, साडी चोलो, त्यस्तो ड्रेसमा धेरै साधारण अवस्थामा सायद उहाँले देख्नुभएको होला।
अगाडि।
र त्यसपछि मेरो बुवासँगै माघी बिहा उहाँले भनिसक्नुभयो। मेरो बुवासँग धेरै पटक कुराहरू भयो सरहरूको।
त्यसरी यहाँहरूको माघी विवाह भयो भन्नाले तपाईँभन्दा पनि पहिला डाक्टरले चाहिँ होइन मन पराउनु भएको रहेछ।
सायदै
अब डाक्टर साहब म आफै सोध्न चाहन्छु होइन, सोभिता बस्नेतको यहाँकी जीवनसाथी म्यामको चाहिँ तपाईँलाई के कुराले चाहिँ तपाईँलाई मन परेर तपाईँ जीवनसाथीसम्म पुग्नुभयो?
होइन, यो माघी बिहामा चाहिँ मन परेको नपरेको भन्ने हुन्न कि। माघी विवाह चाहिँ अभिभावकहरूले कुरा लैजान्छन् अनि उनीहरूको एरेन्जमेन्ट चाहिँ विवाहमा रूपान्तरण गर्ने हाम्रो एउटा प्रथा हुन्छ।
हजुर
अब औपचारिकताहरू हेर्ने यस्तो के के जाति भन्ने त हुन्छ।
हजुर
अब पुरुष प्रधान भएको हुनाले सबै कुरा पुरुषले निर्णय गर्छ, हेर्छ, मलाई मन पर्यो भने ओके भनिदिन्छ, कहिलेकाहीँ हेर्छ ओर्छ, मलाई मन परेन भनिदिन्छ, छोडिदिन्छ।
हजुर
किन पुरुष प्रधान भएपछि त्यही नै हुन्छ। अब हाम्रो चाहिँ अब कुरा गयो, कुरा गएपछि अगाडि बढ्यो।
हजुर
यसो हेर्ने औपचारिकता त मैले पुरा गरेको थिएँ, तर अब त्यसको कन्स प्रसको कुरा थिएन, अनि त्यो विवाहमा रूपान्तरित भयो, सिद्धि।
हजुर हजुर। अब हेर्न त हेर्नु भएछ नि त होइन,
हेरेँ, मैले चाहिँ हेरेँ।
त्यो हेर्ने बेलामा चाहिँ उहाँलाई समग्र उहाँको रूप मन पर्यो कि उहाँको व्यक्तित्व मन पर्यो कि के चाहिँ मन पर्यो?
होइन, अब विवाह गरौँ भन्ने कुरा मात्रै भयो, मन पराएको र नपराएको कोणबाट चाहिँ विषयलाई अगाडि बढाउँदै बढाइएन क्या।
हजुर, नर्मली बिहे गरौँ भन्ने कुराहरू मात्रै।
बिहे गरौँ भन्नेमा भयो, माग्न गएपछि त अब हामीहरू अलिकति शैक्षिक, अब त्यहाँ क्याम्पस चिफ हुनुहुन्थ्यो कुमार कार्की, हामी दुइटैको गुरु हो उहाँ।
हजुर हजुर
बाई the way मेरो विवाहको कुरा त्यहाँ टङ्क नेउपाने भन्ने अहिले प्रोफेसर त्यतै इटरीमै बस्नुहुन्छ उहाँ, रिटायर हो।
हजुर
उहाँले चाहिँ केसीजीको बिहा गर्नुपर्ने कुमारजी भन्नुभयो।
हजुर
ओहो लु यहाँ बरगाछीमा एउटा परिवार छ त्यहाँ जानुपर्छ भन्नुभयो। सुइया हातमा मोटर बाइकमा हालेर लिएर जानुभयो। अनि गएर चाहिँ ल यस्तो उनको बुवासँग चाहिँ अब यस्तो कुरा लिएर आएको थिएँ म भनेर भन्नुभयो।
हजुर
त्यो बेला त्यस्तै भयो। अनि पछिबाट फेरि म यता वीरगन्जमा थिएँ, अनि कुरा दोहोरिएर आयो फेरि पोहोरको कुरा के भयो त भन्ने खालको, अनि अगाडि बढौँ भन्ने भयो, बिहा गरियो।
हजुर। अब उहाँ माग्न जानुभएको यहाँहरूको त माघी बिहे भयो होइन, अनि म्यामलाई चाहिँ जब उहाँ माग्न आइसकेपछि चाहिँ के फिल भयो? उहाँलाई मन परेर कि अभिभावककै कुरा सुनेर चाहिँ हुन्छ भन्नुभयो?
होइन, उहाँले भनिसक्नुभयो कुरा लगभग त्यस्तै हो। त्यतिखेरको आजभन्दा 35, 36, 37 वर्ष अगाडिको कुरा र हाम्रो नेपाली संस्कार संस्कृति अनुसार अभिभावकले एरेन्ज म्यारेजमा त अभिभावककै निर्णय पनि हुन्छ।
हजुर।
र अब दुई तिनचोटि सरहरूले धेरैचोटि मेरो बुवालाई भन्नुभएको छ, यसरी यस्तो असल केटा, त्यतिखेर त्यही हो, जाँड रक्सी चुरोट नखाने, असाध्यै ज्ञानी, शील स्वभाव राम्रो भएको हाम्रै विद्यार्थी र राम्रो विचार पनि भएको, गरिबहरूको महिलाहरूको साह्रै उत्थान गर्ने विचार सोच भएको, छोरीलाई दुःख, त्यही त हो अभिभावक कुराहरू, छोरीलाई दुःख हुँदैन आदि इत्यादि कुराहरू हुँदाहुँदै पनि मेरो बुवाले चाहिँ अलिकति म एउटा छोरी भएको भएर जनकपुरबाट माग्न आउँदाखेरि पनि मेरो आफन्तहरूले काठमाडौँबाट लिएर जाँदा पनि टाढा भनेर दिन मान्नुभएको थिएन र ताप्लेजुङ पनि टाढा भनेर बुवाले धेरैचोटि नदिन खालको सोच अभिभावकको त्यही त हो।
अलिकति टाढा भने जस्तो खालको सोच थियो क्यारे। तर अब त्यही हो, देखेर हुँदैन लेखेको चाहिन्छ भन्छन्। जसको खाएको छ त्यहाँ त मान्छेले पक्कै लिनु दिनुपर्ने नै हुन्छ।
पक्कै पनि।
उहाँसँगै भेट्ने, उहाँसँगै जिन्दगी गुजार्ने मेरो पनि भाग्य भएको भएर बुवाहरूले पनि स्वीकार गर्नुभयो, उहाँले पनि स्वीकार गर्नुभयो। त्यही हिसाबले
समग्र बिहे भयो। त्यतिखेर तपाईँहरू दुवैजना स्टुडेन्ट नै हुनुहुन्थ्यो है?
म त लेक्चर गरिसक्नु
लेक्चर भइसक्नु भएको थियो।
होइन, हाम्रो चाहिँ अब त्यो हिसाबले भेटघाट भयो होइन। अब म सिनियर क्लासको हुँ, अब यिनीहरू पछिबाट त्यहाँ पढ्न आएका हुन्।
हजुर
अब म चाहिँ त्यहाँबाट 35 सालमै निस्किहालेँ।
हजुर।
अब यिनीहरू अब 25, 36, 37, 38, यो त 40 सालको कुरा हो। हाम्रो त्यो पढाइको विद्यार्थीको रूपमा हाम्रो त्यस्तो कुनै थिएन।
अब त्यो बेलामा नेपाली समाजको एउटा संस्कार भनौँ होइन, त्यतिखेरको यो अहिलेको जुन हाम्रो अवस्था छ नि, त्यो अवस्था नभइकन त्यो बेलामा चाहिँ कस्तो अवस्था थियो डाक्टर साहब?
होइन, अहिलेको र तहिलेको अवस्थामा त्यत्रो भिन्नता केही पनि छैन। किनभने लभ यस्तो गरौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड गरौँ भन्दा त्यो वातावरण बनिसकेको थियो त्यति बेला पनि त्यहाँ। अब अहिले चाहिँ केटाकेटी अब कुरा काट्ने यताउता गर्ने त म अहिले पनि त्यस्तै देख्छु होइन। नेपाली महिलाको तात्विक अवस्थामा म त्यत्रो भिन्नता केही पनि देख्दिनँ।
ए हजुर
अलिकति चाहिँ अहिले सहरी क्षेत्रमा लिभिङ टुगेदर यस्तोमा अलिकति म भिन्नता देख्छु। तर नेपाली महिलाहरूको जुन एउटा दयनीय अवस्था देख्छु त्यसमा म केही परिवर्तन देख्दिनँ क्या।
हजुर।
अहिले त्यस्तो तात्विक म परिवर्तन देख्दिनँ।
अब त्यो बेलामा जब वैवाहिक जीवनमा बाँधिसक्नुभयो यहाँहरू चाहिँ होइन, जसरी अभिभावकले यस्तो खालको छोरी यस्तो खालको छोरा भनेर जसरी कन्भिन्स गरेर तपाईँहरूको माघी बिहे गर्नुभयो होइन, एक अर्कालाई चाहिँ आफूले बिहे गरिसकेपछि सोही अनुरूप पाउनुभयो कि भएन म्याम?
35-36 वर्ष बितिसक्यो। अब त्यो पाइयो पाइएन भन्ने कुराको खासै लेखाजोखा त्यस्तो तराजुमा हालेर जोख्ने टाइपको एउटा महिलाले त्यसरी गर्न सक्दैनन्।
अलिकति हुन्छ नि त होइन?
किनभने त्यतिखेर पनि जतिखेर बिहा हुने हाम्रो अवस्था थियो त्यतिखेर पनि अलिकति मैले चाहिँ एउटा छोरी भएर, तपाईँ पनि छोरी भएर मलाई सोधिरहनु भएको छ, भोलि म जस्तै तपाईँ पनि म्यारिड भएपछि एउटा महिलाको रूपमा श्रीमान श्रीमतीको रूपमा हुनुहुन्छ, त्यस्ता अनुभवहरू आफूले बटुल्ने अवसर आउँछ। स्वभावले एउटा महिला एउटा छोरीले माइत हुँदाखेरि घरको इज्जत धानेको हुन्छ, बुवा आमाको इज्जत, दाजुभाइको इज्जत भनेको हुन्छ भने त्यही छोरी फेरि बिहा भएर आएपछि ससुराको देवर जेठाजुको प्लस श्रीमानको धरी इज्जत धान्नुपर्ने हुन्छ। र मैले त्यसपछि त्यतिखेर पनि मैले सोचिनँ भनेदेखि अहिलेको उमेरमा आएर अहिले त एक प्रकारले मैले ज्येष्ठ नागरिकको सदस्य पनि लिइसकेँ र अबको अवस्थामा पनि मैले त्यस्तो खालको कहिले पनि सोचिनँ। र मलाई के लाग्छ भने मैले भविष्यमा सोच्नु पनि नपरोस्। पुरुष र महिलामा धेरै फरक छ। हेर्नुहोस्, पुरुषलाई प्रकृतिले नै एउटा अलिकति सबल बनाएको हुन्छ, परिवेशमा पनि छोरा भनेर त्यसरी नै हुर्केको हुन्छ, दाजु भाइ भनेर दिदीबहिनीले हत्या हालेको हुन्छ। तर म एउटा छोरी हो, मलाई दाजुभाइको पनि अनुभव छैन, दिदीबहिनीको पनि अनुभव छैन, हैन। त्यसले गर्दाखेरि एउटा प्रकृतिले पनि म यसो सोध्छु कि कहिलेकाहीँ हेर्छु, म अहिले धेरै जसो आकाशलाई पनि हेर्न थालेको छु। कस्तो लाग्छ भनेदेखि एउटा पुरुषले चाहिँ के अरे पुरुषलाई स्वभावैले प्रकृतिले के गरेको छ भने उसलाई सबल बनाइदिएको छ, महिलालाई स्वभावैले एउटा उमेरसम्म मात्रै निश्चित सबल बनाइदिएको छ क्या। जस्तो तपाईँलाई उदाहरण तपाईँले सोधिरहँदाखेरि एउटा लोग्ने मान्छेले अब मलाई बिहा गर्छु भन्यो भने, एउटा बोयफ्रेन्ड खोजेर मलाई कसैले जा भनेर गएँ भनेदेखि मलाई एउटा बच्चा जन्माउनु पर्छ भने म असमर्थ हुन्छु। तर डाक्टर साहब यहीँ हुनुहुन्छ, डाक्टर साहब जस्तै, डाक्टर साहबको त अझ उमेर 60 63 मात्रै छ, एउटा 80 वर्षको लोग्ने मान्छे यदि उसँग सम्पत्ति छ, ऊ सबल छ भने एउटा 30 वर्षको केटी ल्यायो भने उसले एउटा बच्चा चाहियो भने त्यो श्रीमतीले दिन सक्छ र ऊ पुरुषले पनि गर्न सक्छ। त्यति विभेद छ क्या। उहाँ ताप्लेजुङको मान्छे, धेरै दुर्गम क्षेत्रको मान्छे हो उहाँ, तर पनि उहाँको पढाइ उहाँलाई देखेर टिचरहरूको उसबाट उहाँलाई एउटा विवाह बन्धनमा बाँधिया हो। त्योभन्दा अगाडि कैयौँ कुराहरू चकलगटिया कुरा आएको थियो, उहाँकै साथीहरूले लिएर आएको थिए। मैले पनि मानिनँ, यहाँ रुद्राजी जस्तो बानेको हुँदाखेरि उहाँकै साथी हुनुहुँदो रहेछ। पछि मैले अह न यस्तो केटासँग त बिहा गर्दिनँ भने, तर पनि अभिभावकले भनेको कुरामा मानिन्थ्यो, मानेर आइयो र आफूलाई सन्तुष्टि पनि छ। सन्तुष्टि त लिने कुरा त हो नि।
एउटा छोरी मान्छे भएर चाहिँ होइन, कुन कुरालाई चाहिँ तपाईँलाई एकदम पीडा महसुस हुन्छ त म्याम? अहिले तपाईँले पनि यो डिस्क्रिमिनेसनका कुराहरू पनि गर्नुभयो होइन, चाहिँ विभेदका कुराहरू गर्नुभयो, अहिले पनि हाम्रो नेपाली समाजमा यथावत नै छ।
होइन, अब यथावत छ भन्दाखेरि राष्ट्रपति नै हाम्रो देशको महिला हुनुहुन्छ, कैयौँ महिलाहरू पदमा पुगेका छन्, कैयौँ महिलाहरूले एनजिओ आइएनजिओ चलाएर देश विदेश पनि घुमेका छन् नि त होइन। र कैयौँ महिलाहरू यस्ता पनि छन् जुन महिलालाई बाहिरी देख्दाखेरि के के न जस्तो देखिन्छ। तपाईँले नै भन्नु डाक्टर साहबको श्रीमती कस्तो होला भन्ने। एउटा साधारण मान्छे हो म, कस्तो पनि होइन। मलाई राजनीतिक कुराहरू पनि मलाई तथापि जागिर खाँदा मैले केही राजनीतिक सङ्गठनहरूमा आबद्ध भए तापनि मलाई राजनीति पनि थाहा छैन, केही पनि नभएको एकदमै इनोसेन्ट मान्छे तपाईँ खोज्नुहुन्छ भने डाक्टर साहबको श्रीमती भनेर खोजे पनि हुन्छ, मलाई केही पनि थाहा छैन। तथापि तपाईँहरूले थाहा छैन भनेर पत्याउनुहुन्न। कैयौँ कुराहरू चाहिँ the wearers know where the shoe is pinching. तपाईँले राम्रो जुत्ता लाउनु भएको छ, मैले राम्रो जुत्ता लगाएको छु, तर तपाईँले हेर्दा राम्रो जुत्ता लगाएको देख्नुहुन्छ, मलाई कहाँ घोचिरहेछ भन्ने कुरा मलाई थाहा हुन्छ। त्यस्ता कैयौँ कुराहरू हुन्छन्। तथापि ममा त्यस्तो घटनाहरू छैनन्, मैले त्यो भन्नुपर्छ। तथापि एउटा भनाइ नै छ, मादललाई जति ठोक्यो त्यति बज्छ, जमिनलाई जति जोत्यो त्यति उर्वरा हुन्छ भन्ने छ नि भनाइ होइन। त्यस्तै एउटा महिलालाई जति उ गर्यो त्यति महिला चाहिँ अगाडि आउँछ भन्ने पनि छ। दुःख पायो भने त अन्डर खायो भने अगाडि बढ्छ। तर डाक्टर साहबले कहिले पनि दुःख दिने प्रयास गर्नु भएन।
अझै अगाडि बढ्नु।
त्यसले गर्दाखेरि मैले कता कता नाम कमाउने खालको अवसर मलाई जुटेन होइन। उहाँले सधैँभरि राम्रै संरक्षण दिनुभयो, राम्रै माया ममता दिनुभयो।
पक्कै पनि।
त्यसले गर्दाखेरि अब मैले साधारण एउटा आफ्नो सरल जीवनलाई नै मैले छानेँ।
अब अलिकति डाक्टर साहबसँग कुरा गर्नु पर्यो, जुङ्गा मिलाइरहनु भएको छ। म्यामले यति धेरै कुरा गरिरहँदाखेरि हजुरको मनमा चाहिँ के उब्जियो?
होइन, मेरो त केही पनि कुरा उब्जिँदैन, किनभने मेरो अब जीवन जगतलाई हेर्ने एउटा दृष्टिकोण छ होइन, आफैलाई हेर्ने पनि एउटा दृष्टिकोण छ, पुरुषलाई हेर्ने, महिलालाई हेर्ने, राष्ट्रलाई हेर्ने, अन्तर्राष्ट्रलाई हेर्ने, मानव जगतलाई हेर्ने मेरो एउटा दृष्टिकोण छ। त्यो दृष्टिकोण अनुसार म सबै कुरा व्यवहार गर्छु। अब त्यसपछि मेरो यो जीवन दृष्टिकोण र अरू कसैको जीवन दृष्टिकोण मिल्छ कि मिल्दैन भन्ने कुराले उनीहरूलाई कतिको समागम गराइराखेको छ भन्ने कुरा निदो हुन्छ। श्रीमती होस्, छोरो होस्, छोरी होस्, त्यो कुरालाई चाहिँ त्यो दृष्टिकोणले चाहिँ निर्भर गर्छ।
अब 36 वर्ष यहाँको पार गरिसक्नु भएको छ वैवाहिक जीवनमा बाँधेको नै यहाँहरू 36 वर्ष पुगिसक्नुभयो, वैवाहिक जीवनमा बाँधिनुभयो, उतार चढाव पनि जिन्दगीमा त पक्कै पनि आए होइन, सोचे अनुरूप पाइएला नपाइएला एउटा विवाह सम्झौता भनेर पनि भन्ने गरिन्छ होइन। त्यो बेलामा चाहिँ त्यो स्ट्रगलिङ फेजमा चाहिँ जब वैवाहिक जीवनमा बाँधिसक्दाखेरिका दिनहरू चाहिँ अलिकति मलाई स्मरण गराउनु मन लाग्यो डाक्टर साहबको मुखबाट। जब तपाईँ विवाहमा एउटा पुरुष भएर एउटा मैले बिहे गरेँ भनेर जब तपाईँ वैवाहिक जीवनमा पार गरिसक्दाखेरिका अनुभवहरू बटुलिदिनुहोस्।
होइन, मेरो सिम्पल छ। म चाहिँ एउटा ग्रामीण इलाकाबाट आएको मान्छे हुँ होइन। जुन गाउँबाट म जहाँ आइपुगेको छु, हाम्रो जीवन जस्तो सुकै भए पनि त्यो जीवनभन्दा यो जीवन धेरै माथि छ, धेरै माथि छ त्यो जीवन। अब त्यसको सापेक्षतामा हामीले आफूलाई हेर्नुपर्छ। अब यहाँ कुनै ठुलोले के मोज गरिरहेछ होइन, कुनै सानो कति दुखी छ, त्यसरी मान्छेलाई हेऱ्यो भने काहीँ पनि पुगिँदैन।
हजुर। अब तपाईँहरूको त माघी बिहे भयो नि त होइन, माघी बिहे भइसक्दाखेरि त तपाईँहरू त एकअर्कालाई बुझ्नलाई टाइम लाग्यो। माघी बिहे भइसकेपछि वैवाहिक जीवनमा बाँधिसकेपछि तपाईँहरूको दुवैजनाको लभ चाहिँ पऱ्यो कि परेन?
होइन, यो भनिहालेँ नि, यो जो मग्नी बिहा भन्ने जुन वस्तु हुन्छ, त्यो मग्नी विवाहमा चाहिँ हेर्न परीक्षण गर्न केही पनि बाँकी रहँदैन, सक्यो त्यो। जस्तो जहाजमा चढ्यो, जहाजमा चढिसकेपछि त्यो जहाज सेफली ल्यान्डिङ गर्ला, बिचमा टर्मोइल आउला नआउला, त्यो कसैको हातमा हुन्छ र? त्यो चढियो त्यो जहाजमा, अब त्यो ल्यान्ड गर्छ कि गर्दैन भन्ने कुरा त्यो पाइलटमा डिपेन्ड गर्छ। अब यो जीवन प्रणाली पनि अब हामी एउटा जहाजमा चढ्छौँ, सानातिना टर्मोइलहरू त आइहाल्छन्, लोने स्वास्नीको झगडा, परालको आगो, त्यस्तो पनि भइ नै रहन्छ। त्यसो भएको हुनाले मैले यसलाई एउटा दृष्टिकोणबाट हेर्छु कि विवाह भनेको एउटा संस्था हो, इन्स्टिट्युसन। त्यो संस्थामा आबद्ध भइसकेपछि त्यसका परिधिभित्र त्यो संस्थाका सदस्यहरूले रहनुपर्ने हुन्छ। घर एउटा मञ्च हो, त्यो मञ्चका अधिकारीहरू परिवारका सदस्यहरू हुन्। त्यसमा एउटा सभापति हुन्छ, एउटा उपसभापति हुन्छ, एउटा महासचिव हुन्छ, फादर सभापति हुन्छ, मदर उपसभापति हुन्छ, अनि अरू सदस्यहरूले चाहिँ समयअनुसार अनि त्यहाँको हिस्सेदारी पाउँदै जान्छन्, त्यो अनुसार उनीहरूको हक त्यहाँ बन्दै जान्छ होइन।
छोराको यो भन्ने छ, छोरीको यो भन्ने छ, ऊ भन्ने छ। अघि मैले चाहिँ महिला पुरुषको कुरा गरेँ नि, अब बुहारीलाई एउटा स्ट्याटस छ, छोरीलाई एउटा स्ट्याटस छ, जेठो दाजुलाई एउटा स्ट्याटस छ, बाबुलाई एउटा आमालाई त बिचरा केही हुँदैन नि त फेरि त्यही घरमा, त्यो सबै आमाको हुन्छ, आधा त आमाको हो नि त्यहाँ त, अझ कडा मेहनत त आमाकै हुन्छ, तर बाबुकै त्यहाँ निर्णय हुन्छ। ल त तेरो मेरो आमाको चाहिँ यत्रो 9वटा जुत्ताको त्यो चाबी बोक्नुहुन्थ्यो, अनि त्यो सबै चाबी चाहिँ बाकसमा सम्पूर्ण कुराहरू सोना चाँदी सिरी सम्पत्ति नगद त्यहाँ हुन्थ्यो। तर बुवाले ए आमा चाहिँ त्यो खोल नभन्दासम्म बिचरा आमाले त्यो हेर्दा नि हेर्नुहुन्न थियो, झुन्डाको मात्रै हुन्थ्यो। कान्छी मुकिनीको कत्रो चाबी छ हो कि भनेर कुरा चाहिँ गाउँमा काट्थे। तर हाम्रो आमा कति निरीह हुनुहुन्छ भन्ने कुरा हामीलाई मात्रै, आमाले त्यसलाई निरीहता मान्नुहुन्न थियो बिचरा। मसँग यत्रो चाबी छ,
हजुर।
बाकसमा सम्पत्ति छ, म कान्छा मुखियाकी श्रीमती हुँ, आमालाई यति मात्रै थियो। तर हाम्रो आमा जति निरीह वास्तवमा त्यो गाउँमा अर्को कोही मान्छे नै थिएन।
त्यो बेलामा नेपाली समाजमा एउटा महिलालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो डाक्टर साहब?
होइन, महिलालाई भनिहालेँ नि, पुरुष प्रधान समाज हो, महिलालाई चाहिँ एउटा उपभोगको वस्तु ठानियो। अहिले महिलालाई एउटा पोजिसन दिए जस्तो कुरा गरे पनि वास्तवमा महिलाहरू तपाईँ अहिले हेर्नुहुन्छ भने 753वटा गाउँपालिकाहरू छन् अहिले, नगरपालिका समेत गरेर, त्यहाँ काहीँ पनि महिला एक नम्बर छैन, सबै डिपुटी मेयर छन्। अनि यहाँ क्याबिनेटमा आयो भनेदेखि एउटा महिला मन्त्रालयसम्म दिएको छ, अनि समितिहरूका सबै समितिहरूका चिफ महिला छन्, राष्ट्रपति महिला छिन्, तर न ती राष्ट्रपति महिलाको हैसियतमा त्यहाँ छिन्, नेताको श्रीमतीको हैसियतमा त्यहाँ छिन्, न उनलाई प्रधानमन्त्री दिइएको छ। मलाई लाग्छ आउने धेरै समयसम्म यो देशमा महिला प्रधानमन्त्री हुँदा नि हुँदैन। यहाँ किन अमेरिकामै हुँदैन भने ट्रम्पभन्दा त हाम्रो त्यो मिसेस क्लिन्टन धेरै पोलिटिकल्ली अगाडि थिइन्, लयर थिइन् उनी, इस्टाब्लिस लयर हुन्, क्लिन्टनको वाइफ पनि हुन् तिनी, पहिचान पनि थियो।
हजुर।
कहाँबाट कहाँबाट उफ्रेर एउटा साहु आएर, त्यो पनि यस्तो साहु कि संसारकै सबभन्दा उदण्ड शासक मानिन्छ अहिले ट्रम्प, उनले पछारिदिए। यहाँका मान्छेले सम्म क्लिन्टनले, मिसेस क्लिन्टनले जित्छन्, यहाँ उत्सव मनाउन थालिसकेका थिए, किन जितिनु ल भन्नु त? अमेरिकी समाजमा पनि ब्रिटिस समाजमा पनि महिला यति तल हुन्छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अहिले लेटेस्ट जर्मनीको चान्सलर जो 20 वर्ष चान्सलर भएर बसिन्, उनको हस्बेन्डले डिभोर्स गर्दैछन् उनलाई। त्यो स्थिति छ संसारभरि महिलाहरूको। यो बिचबाट हामीले महिलाहरूलाई हेर्नुपर्नेछ र अगाडि बढाउनु पर्नेछ।
अब अलिकति म्यामलाई नै सोध्न चाहन्छु।
क्यालकुलेट गर्न, क्रिटिकल्ली बोल्न त जान्दिनँ, तर पनि मलाई एउटा कुरा चाहिँ के लाग्छ भनेदेखि नेपालमा तपाईँ एउटा छोरी भएर यसरी इन्टरभ्यू दिइरहनु भएको छ र जतिखेर मेरो बिहा भएको थियो अनम्यारिड थिएँ, तपाईँको पोजिसनमा म थिइनँ, एउटा बन्धनभित्रै बसेर मेरो बिहा भएको हो, एउटा परिवेशमै बसेर छोरी भएर बस्नुपर्छ भन्ने थियो। र जसरी म बिहा भएर आएँ, म बुहारी भएर बस्नुपर्छ भन्ने मूल्य मान्यता अन्तर्गतै म बसेको छु, अहिलेसम्म बसेको छु।
हजुर।
बुहारी भएर एउटा श्रीमतीको दायराभित्र बस्नुपर्छ भन्ने दबाब त छैन, तर परिवेश र कल्चर जुन छ त्यो संस्कार छ, त्यो संस्कार त हिङ नभए पनि हिङ बानीको टालो हुन्छ, व्यक्त नगरे पनि पक्कै पनि त्योभित्र त पक्कै हिङभित्र त हुँदैछ नै, त्यसरी त बसेको छ।
त्यो संस्कारमा तपाईँले।
त जहाँसम्म तपाईँले डिस्क्रिमिनेसन छ कि छैन भन्नुभयो होइन, विभेद छ कि छैन त्यतिखेर र अहिलेको कुरा भन्नुभयो, म केही पनि फरक पाउँदिनँ। म यसो कल्पना गर्छु कत्रो कत्रो नेताहरू हुनुहुन्छ, कति व्यस्त हुनुहुन्छ, मेरो श्रीमान जस्तै व्यस्त अरू पनि हुन्छन्, अरू जस्तै व्यस्त मेरो श्रीमान हुनुहुन्छ, प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ। उहाँले बिहानदेखि बेलुकासम्म उहाँले आफ्नो बौद्धिकतालाई कति खर्च गर्नुपर्छ। म कहिलेकाहीँ उहाँलाई भन्ने गर्छु, डाक्टर साहब खानु पर्दैन, 10 बजे त नेपालीले खाना खान्छ नि त डाक्टर साहब भन्छु। तर उहाँले बिचरा आफ्नो खाना पनि म्यानेज गरेर खाएर तपाईँहरू जस्तो मिडियाहरूलाई समय दिएर हरेक कुरालाई बोलेर होइन गर्नुभएको छ। तर मिडिया अन्तर्गतमा के अनुरोध गर्छु भने डाक्टर साहबहरू जस्तो जसले चाहिँ रातो दिन देशको अवस्था भनिरहनु भएको छ, चेलीबेटीहरू यस्तो भयो भनिरहनु भएको छ, दाजुभाइ काटियो भनिराख्नु भएको छ, देशको अवस्था बिग्रियो भनेरै उहाँको जिन्दगी चाहिँ के अरे ज्येष्ठ नागरिक अवस्था पनि गुज्रिन आँट्यो। श्रीमान श्रीमतीको भेट पनि उहाँले अस्ति एयरपोर्टमा भने जस्तै यसरी नै मात्रै भेट्ने भने जस्तो भइसक्यो। अनि उहाँले किन त्यो गर्नुहुन्छ त होइन? उहाँले भन्दाखेरि म डराउँछु, म त श्रीमती हो, म परिवार हो नि, म त अरू कुनै बाहिरको मान्छे त होइन, मलाई त उहाँको माया लाग्छ।
अब यति कुरा गरिरहँदाखेरि म्यामले होइन, यसमा चाहिँ यहाँको विचार?
होइन, अब मान्छेको मनोवृत्ति अनुसार र मान्छेको चेतना अनुसार गर्ने भन्ने कुरा हो कि। म चाहिँ एउटा चेतनाको एउटा तहबाट कुरालाई गरिरहेको हुन्छु, कुनै अर्को साथीले उसको तहबाट कुरा गरिरहेको हुन्छ होइन। जजमेन्ट चाहिँ श्रोताहरूले गरिरहेको हुन्छ।
यसले के भनिरहेछ, उसले के भनिरहेको छैन भनेर। अब मैले चाहिँ एउटा स्कुल अफ थटबाट नेपाली समाजमा आफ्नो योगदान प्रस्तुत गर्न खोजेँ अब मैले, होइन। मान्छेको चाहिँ के छ भने अर्कोले जे गर्यो त्यसले पनि त्यही गर्नुपर्छ भन्ने मान्छेको अपेक्षा छ, त्यस्तो हुँदैन। तपाईँ जस्तो उहाँ हुँदैन, उहाँ जस्तो ऊ हुँदैन। यहाँ हामी जति 10 जना छौँ त अहिले यहाँ, होइन, 10 जनाको एउटा एउटा मनोवृत्ति छ, एउटा एउटा शिल्प छ, एउटा एउटा भूमिका छ, एउटा एउटा योगदान छ। यसको समष्टि यो देश हो। राष्ट्रपतिले राष्ट्रपतिको ठाउँबाट उपयुक्त आचरण र संस्कार गरिदिने भने त्यसको एउटा मेसेज जान्छ। उदाहरणको लागि गएको हप्ता नेपालको एउटा सोसियल मिडियामा के कुरा आयो भने हाम्रो प्रधानमन्त्रीको अगाडिपट्टि विशिष्ट सिट, भयङ्करको सिट, राजा बस्ने जस्तो सिट, अनि पछाडिपट्टि उनका मन्त्री र सहयोगीहरूको एउटा साधारण मान्छे बस्ने जस्तो सिट। यो देखायो अघिल्लो हप्ता। पछिल्लो हप्ता के देखायो सोसियल मिडियामा भने राष्ट्रपति अब्दुल कालाम भारतको, जो अहिले दिवंगत भइसक्नुभयो, उहाँ आउनुभयो मञ्चमा। सबैलाई यहाँको अघि मैले भने जस्तै यिनका मन्त्री सन्त्री बस्ने सिट पछाडि राखेको रहेछ, कालमको चाहिँ स्पेसल सिट अगाडि राखेको रहेछ। कालमले के भन्यो भने यो सिट ब्याकमा लैजाऊ, अरूको सिट जस्तो छ त्यस्तै सिट मलाई पनि ल्याइदियो। अब हाम्री राष्ट्रपति चाहिँ जनताकी छोरी होइन त, जनताकी छोरी भन्छन्, के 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 भन्छन् होइन। अब एक ठाउँबाट अर्को ठाउँबाट जानु पऱ्यो भने 2 घन्टा चाहिँ सवारी रोक्छिन्। प्रधानमन्त्री कस्ता छन्? यस्तो माग्ने देशको प्रधानमन्त्री त कुनै धनी त होइन, त्यो त पक्का कुरा छ। यिनले जति गफ गरे पनि यहाँको प्रधानमन्त्री भनेको त माग्ने नै हो। यस्तो माग्ने देशको प्रधानमन्त्री यहाँबाट भियतनाम जानु पऱ्यो भने माथि आकाशमा 2 घन्टा जहाज होल्ड गरेर राख्छन्। मैले यो कुरा झन् यसले गर्दा कति यी राष्ट्रपति एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि 5 जना सुत्केरीहरू मरे बाटैमा, या या भनेर सुत्केरी छटपटाइरहेछ, राष्ट्रपतिको सवारी भइरहेछ, पुलिसले डन्डा हानिरहेछ। भन्न त जनताकी छोरी भन्छन् होइन त, त्योभन्दा पहिलाकोलाई शोषक भन्थे, राजा भन्थे, फटा भन्थे, बेइमान भन्थे। मैले यो कुरा जनताको बिचमा ल्याउन खोजेको। अहिले नेपालको नेवानी अब विदेशीलाई दिने अरे नेवानी। 28वटा जहाज थियो पञ्चायतको अन्त्यमा, अहिले 5वटा जहाज छैन त्योसँग। अब मैले यो कुरा समाजमा ल्याइदिन खोजेको। यसले गर्दा हामी माग्ने भयौँ, हाम्रो देश बर्बाद हुन आँट्यो। हामीले त कुनै किसिमले नेम खेम फेम कमायौँ, तर भविष्यको पिँढी बर्बाद, यो देशै रहँदैन कि भन्नेसम्म मैले बोल्न थालेको छु because of this. अब यहाँका यी के भन्ने अब यिनीहरू हाम्रो यो विष्णु रिमालको भाषा बोल्ने भने यी छौडाहरू चाहिँ के भन्छन् होइन, अब यिनीहरूले बोलेपछि त हामीले बोल्न पाइयो नि त। यी छौडा के भन्छन्, यो सुरेन्द्र केसीले यो देश रहँदैन भन्न थालेको 3 वर्ष भइसक्यो, यी छ त देश भन्छन्। अब यस्तालाई म बुझाउन सक्दिनँ, तर मैले प्रयास गरेको मेरो स्कुल अफ थट के हो भनेर। अब मैले त अहिले के भन्न थालेको छु भने जे म बोलिरहेको छु म अहिलेको पिँढीको लागि बोलेकै छैन, 100 वर्षपछिको पिँढीको लागि म बोलिरहेको छु। हामी नै हाम्रै नेताहरू के भन्थे भने पुष्पलाललाई गद्दार भन्थे, बीपी कोइरालालाई भारतको दलाल भन्थे। अब अहिले पुष्पलाललाई नेपाल तारा लगाए यिनीहरूले नै, जसले गद्दार भनेर परिवारको पनि यति चरम असहयोग थियो पुष्पलाललाई, सहन नसकेर बिचरा मुटु रोगले 52 वर्षमा बित्नुभयो, 52 वर्षमा बित्नुभयो। परिवारकै प्रताडना र यिनीहरूको प्रताडनाले उहाँलाई त्यस्तो भएको थियो। अब बीपीलाई बिचरा मेरै जस्तो 35 वर्षको उमेरदेखि क्यान्सर थियो, जुत्ता जुत्ता कहिले चाहिँ भान्जीसँग अनैतिक सम्बन्ध छ भन्थे, कहिले भारतको दलाल हो भन्थे, कहिले के भन्थे, जुत्ता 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 आखिरी मरे। अब अहिले फर्केर हेर्दाखेरि भारतको दलाल त हामी रहेछौँ नि त, गद्दार त हामी रहेछौँ नि त। पुष्पलालले कम्युनिस्ट पार्टी जन्माइदिए, जुन आमाले सन्तान जन्माएको हुन्छ त्यो आमा कहिले पनि बोक्सी हुन्छ, त्यस्तो कल्पना गर्न सकिन्छ? तर पार्टी जन्माउनेलाई यिनीहरूले गद्दार भने नि। बीपी कोइराला त भारतको पनि दमन रहेछ ऊ माथि त। त्यही भारत बीपीलाई चाहिँ हामीले चाहिँ भारतको दलाल भन्यौँ। अब यति कुरालाई पथ प्रदर्शक सिद्धान्त मानेर म यहाँ आइरहेको छु र परिवार पनि यही भित्रको मेरो एउटा इन्टिटी मात्रै मान्छु म परिवारलाई, त्योभन्दा ठुलो मान्दिनँ म। यो अभियानमा मेरो परिवार पनि छ, यसले मलाई अझ अगाडि जानको लागि योगदान गर्यो भने मेरो अपेक्षा त्यो हुन्छ, गरेन भने म केही पनि गर्न सक्दिनँ। किनभने म जस्तो मान्छेले छोरा भएन, छोरी भएन, स्वास्नी भएन भन्दै हिँड्ने कुरा त आएन बजारमा। त्यसलाई पनि म यही भित्र राखेर, तर 100 वर्ष मेरो जनातिले चाहिँ म I am sure of that कि जनातिले चाहिँ मेरो हजुरबाबु यस्तो रहेछ त पक्का भन्छ, नातिबाट म त्यति आशा गर्दिनँ। किनभने अहिले हाम्रै श्रीमतीले भने नि अछाममा चाहिँ घर घरमा यो भनेको के भने अहिले घरमा के छ, सुन्तोला लटरम्म फलेको छ घुरेनमा, तर त्यो टिप्ने नाति छैन। घरभरि धान छ, चामल छ, तर त्यो खोले पकाइदिने नातिनी छैन। बुहारी छ, नाति लिएर सदरमुकाममा बसेकी छे, त्यो बुहारीले केही पनि काम गरिरहेको छैन, छोरो आफ्नो हुन सकिरहेको छैन, नाति आफ्नो हुन, यस्ता छोरा बुहारीको के काम छ ल मलाई भन्नु त? केही काम छ यिनीहरूको? केही पनि काम देख्दिनँ मैले देख्दा। तर अब मेरो कोण यो हो, कसैको नजरमा के होला फेरि भने आज त हरेक घरमा छोराछोरी कि अस्ट्रेलिया हुन्छन् कि अमेरिका हुन्छन्। मेरो छोरो अमेरिका छ भन्नु नै गौरवको कुरा छ अहिले। मेरो विचारमा त्यो गौरवको कुरा हुन सक्दैन। मेरो देशलाई बाँझो राखेर मेरो छोरो अमेरिकामा लखपति छ भने मैले यो एवं शेष घले जो अमेरिका अस्ट्रेलियामा सबभन्दा धनी मान्छे मध्येमा एउटा हो, उनकै आमाबाबु पनि यहाँ चाहिँ हैरान परेर बसिरहेछन् अरे भन्ने मैले सुनिरहेको थिएँ। म लडेको त्यहाँ हो, तर अहिलेको पिँढीलाई मैले यो भनेको पनि होइन।
अब आज हामी यहाँ सँगै यहाँकै जीवनसाथीलाई हामीले आज के छ नेपालमा सँगै राखेर कुराकानी गर्ने क्रममा चाहिँ होइन, अलिकति जीवनका बारेमा पनि कुराकानी गरौँ। एकअर्काप्रति चाहिँ यो शङ्का चाहिँ कतिको आउँदो रहेछ म्याम? म्यामलाई सोध्छु है
मलाई
सोध्नु न म्यामलाई।
कतिको अब होइन, डाक्टर साहब त बाहिर हिँडिरहने होइन, यस्तो कुराकानी गरिरहँदाखेरि एकअर्काप्रति शङ्का गर्ने झैझगडा चाहिँ कतिको पर्यो, त्यो त अब आजको कुरा पनि हो।
मिडियालाई झगडा पनि भन्नुपर्ने सम्भव छ र त्यो?
त्यो दर्शकहरूले हजुरको राम्रो विषय मात्रै होइन कि यहाँ के के हुँदो रहेछ घरभित्र चाहिँ के रहेछ भन्ने कुराहरू पनि जिज्ञासा हुन्छ।
हुँदो रहेछ त घरभित्र हेर्दा रहेछन्। ए बाफ्रे, खतरा रहेछ त हो।
नर्मली कस्तो कस्तो कुराहरूमा डिस्कस हुन्थ्यो त, त्यो कुरा त भनिदिनुहोस् न।
होइन, त्यस्तो खासै शङ्का गर्नुपर्ने त्यस्तो कुराहरू छैन।
त्यसो भए डक्टरलाई सोध्छु अब। डाक्टर
होइन, अब महिलाहरूको एउटा मनोवृत्ति हुन्छ, पुरुषहरूको एउटा मनोवृत्ति हुन्छ।
म्यामले त भन्नु
पुरुषहरूको लेडिजमा विकनेस हुन्छ, त्यो डन जस्तै हो, त्यो जस्तैको पनि लेडिजमा पुरुषहरूको विकनेस हुन्छ, महिलाहरूको आशंका गर्ने प्रवृत्ति हुन्छ।
माया होला नि त डाक्टर त्यसै।
होइन, मैले भन्ने कुरा त त्यति मात्रै हो नि। महिला ग्रन्थि र पुरुष ग्रन्थीको म कुरा गर्दैछु, हामी लोग्ने स्वास्नीको पनि कुरा हेरिरहेको छैन। महिलाको के ग्रन्थि हुन्छ भन्दाखेरि पुरुषहरू बेइमान गर्छन् भन्ने ग्रन्थि महिलाको हुन्छ, किनभने पुरुषहरू वास्तवमा बेइमान हुन्छन्, यो वास्तविक कुरा हो। अब हामी दुईजनाको केसमा चाहिँ अब म एकचोटि देहरादुनमा गाडीमा चढेँ, गाडीमा चढेपछि मेरो त यही हो ठुलो बोल्ने यस्तो बानी हो मेरो, क्या बात है भन्दै उक्लेँ म।
हजुर
एउटा इन्डियनले के भन्यो भने आपको तो कहीँ देखा जैसा लगता है भन्यो।
हजुर।
भाइ आप कैसे देखोगे, मैं तो नेपाल के रहने वाला हूँ, आप तो देखेंगे नहीं, मुझे कैसे देखेंगे भने। अच्छा आप नेपाल के है भन्यो। हाँ मैं नेपाल का। तो आपको मैंने नेपाल वान में देखा था भन्यो।
त्यो बेलामा वैवाहिक जीवनमा बाँधिरहँदाखेरि अब यतिखेर अब 60 क्रस गरिसके भनिसक्नुभयो होइन, यो वैवाहिक जीवनमा चाहिँ कतिको रमाइलो गर्नुभएको छ, कतिको घुम्न जानुभयो म्यामलाई लिएर, त्यो खालको कुराहरू आयो कि आएन?
आएन के काम हाम्रो त अहिले पनि मेरो त जीवन स्ट्रगलमै चलिरहेछ अहिले पनि। किनभने मेरो चाहिँ जे इन्कम युनिभर्सिटीबाट 40,000 पेन्सन आउँछ, त्योभन्दा परतिर मेरो एक रुपियाँ पनि छैन। बाबुको अंश बेचेर मैले पिएचडीसम्म पढेको हो। टोटल जीवन मैले चाहिँ ह्यान्ड टु माउथमै बिताउनु पर्यो, किनभने छोराछोरीलाई पनि त्यही बेला निर्माण गर्नुपर्ने थियो मैले। अब एउटा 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 आर्थिक पृष्ठभूमि र जीवनशैलीबाट आएको हुनाले जस्तो यो हनीमुन यस्तो घुम्ने फिर्ने भन्ने कुरा त मैले सुनेको पनि थिएन। अब अहिले त हामी फर्केर हेर्छौँ, हाम्रो श्रीमतीले कहिलेकाहीँ घुम्न गइएन के भन्ने कुरा कहिलेकाहीँ आउँछ। तर अब त्यो मैले अघि पनि भने नि, घर त एउटा मञ्च हो, हामीहरू घरका सदस्य हौँ। आफू आफूले मेरो छोराको एउटा स्ट्याटस यो सिडनी सिज भन्ने एउटा सिडनीमा एउटा क्याफेमा बम ब्लास्ट भयो क्या, 20-25 जना मारे। अनि त्यहाँ मेरो छोराले एउटा चाहिँ स्ट्याटस लेखेको रहेछ क्या। त्यो स्ट्याटस मैले, हामी चाहिँ संसारभरिका यस्ता मान्छेहरू हौँ जो चाहिँ खानको लागि बिहानदेखि बेलुकासम्म मेहनतमा हुन्छौँ, तर कसैले पनि यस्तो कल्पना गरेको हुँदैन कि फर्केर आउँदाखेरि आफ्नो लभलीलाई भेटघाट गर्ने अवसरबाट हामीहरू वञ्चित हुन्छौँ। I am very sorry that I am saying this in favour of the damage who passed away in the Sydney cafe भनेर लेखाएको थियो क्या उसले। हामी गरेर खाने मान्छेहरू हौँ, गर्दा गर्दै हाम्रो जीवन चाहिँ व्यतीत भइसक्यो। यस्ता मान्छेहरूको मनोरञ्जन भन्ने कुरा त कल्पना मात्रै हुन्छ, कल्पना त गर्छौँ हामी, तर त्यो सार्थक हुँदैन कि हाम्रो जीवनमा। तर गाउँमा जो एउटा म सरहको गाउँले दाजुभाइ अहिले चाहिँ खेती किसान गरेर त्यहाँ सङ्घर्ष गरिरह होला, त्यसको तुलनामा त मेरो जति सुखी जीवन बहुत कम मान्छेको होला नेपालमा।
हजुर,
यही कुरा मेरो श्रीमतीको पनि हो। तर यो चिजलाई हामी बुझ्न सक्दैनौँ भने त्यो हाम्रो बुझाइको कमजोरी हो। हाम्रो वास्तविकतालाई हामी नै बुझ्न सक्दैनौँ भने त्यसको दोष अरूलाई लाएर हुँदैन नि त।
अलिकति म म्यामसँग सोध्न चाहन्छु होइन, हुन त तपाईँ पुरुष हुनुहुन्छ, पुरुषको तरिकाबाट सोच्नुभयो, म्याम त महिला हो नि, म्यामको त उहाँलाई पनि त रहर लाग्दो हो नि, लाग्छ नि होइन?
लाग्छ सोध्नु त, लाग्छ।
यहाँलाई कतिको लाग्थ्यो म्याम? अन्त्यमा पनि छौँ हामी, कतिको त्यो आफ्नो सँगै हस्बेन्डसँग होइन घुम्न जानको लागि होइन, त्यो बेलामा आफ्नो वैवाहिक जीवनलाई अझै सुमधुर बनाएर रमाइलो घुम्ने होइन, त्यस्ता खालको कुराहरू कतिको तपाईँले मिस गर्नुहुन्थ्यो जुन तपाईँले अनुभव कमै पाउनुभयो?
अन्त्यमा
कैयौँ एक्सपेक्टेसन अहिले त हुन्छ, हाम्रो जमानामा थिएन, तर पनि अहिले त यो समयकालले गर्दाखेरि मेरो पनि अलिकति बाहिरी संसार आँखा खुलेको छ। अब त डुल्नै पर्दाखेरि श्रीमानसँग डुल्न कसलाई मन लाग्दैन होला, कसलाई घुम्न मन लाग्दैन होला, होइन?
त्यही हो क्वेसन चाहिँ।
डाक्टर साहब माउन्ट आबु पनि पुगेर आउनुभयो भन्नाले उहाँले जसरी आफ्नो बोलीलाई परिमार्जित गर्नुभएको छ त्यसरी नै आफ्नो भ्रमणलाई पनि लगभग छेउमा गएपछि त्यही सुन्नु न, त्यही ठाउँ टच गरेर आउनुहुन्छ होइन।
सँगसँगै जानुभएको छैन?
अब यो कुरा चाहिँ सबै कुरा सँगै जानलाई त म पनि त डाक्टर साहब बराबरको लेभल भएको हुनु पऱ्यो नि त, कि म राजनीतिमा एकदमै भएको हुनु पऱ्यो कि चाहिँ मात्रै होइन कि मलाई अब त्यो तपाईँले भनिरहँदाखेरि धेरैले मलाई गुनासो गरे, म त गर्दिनँ, किनभने म पनि एउटा सभ्य समाजमा बसेकी यत्रो ठुलो डाक्टरको श्रीमती भएकी हुँ र ठुलो परिवारबाटै आएकी र ब्याचलर मात्रै होइन, जेन्डरमा एउटा सब्जेक्ट बाँकी छ, वुमन स्टडी पढेकी महिला हुँ।
हुनु पऱ्यो नि त, डलर खर्च गर्नुपर्छ।
म पनि त्यति न्यारो माइन्डको छुइनँ कि डाक्टर साहब कोही महिलासँग हिँड्दा बस्दा घुम्दा खाँदा यताउता गर्दाखेरि माइन्ड गरिहाल्नु। त्यस्तो गरेको भए त डाक्टर साहब डिप्रेसनमा बसेर तपाईँहरूले यसरी इन्टरभ्यू लिन पाउनुहुने थिएन।
यो म जस्ता सोकल ठुला मान्छेहरूको बाध्यता हो। परिवारहरूले यो कुरा बुझिदियो भनेदेखि त्यो परिवार माथि जान्छ। बीपी कोइरालाको आत्मवृत्तान्त पढ्दाखेरि म साह्रै नै प्रभावित हुन्छु, किनभने नेपालमा परिवारलाई सँगसँगै लिएर जाने बीपी कोइराला मात्रै जस्तो लाग्छ मलाई। नत्र भने सबभन्दा ठुलो समस्या मान्छेको परिवारभित्र हुन्छ। सेलिब्रिटी हाई फ्यामिलीमा त डिभोर्स नभएको मन लाग्छ, यो नेपालमा पनि परिवारै छैन होला। मलाई थाहा छैन, जस्तो अहिले आजै पनि म सुनिरहेको छु यो छवि ओझाको चौथो श्रीमती हुन् भन्ने छ। मलाई यो के घरेलु हिंसा भयो भनेर थानामा पुगिरहेछन् भनेर म आज रातिको खबर हो यो। त्यस कारण यी सोकल ठुला मानिसहरूको यो समस्या हो। अब यो बुझ्ने परिवार उठेर जान्छ माथि, अब यो नबुझ्ने परिवार त लड्दा लड्दै सकिन्छ।
हजुर,
अब हामीले कुन बाटो चोइस गर्ने? दुनियाँभरका यो श्रीमान श्रीमतीको एपिसोड हेर्नेहरूलाई मैले दिने सन्देश यही हो, लड्दा लड्दै सकिने कि केही कुरा सेक्रिफाइस गर्ने हो। जीवन त एउटा मात्रै हुन्छ, फेरि जीवन पाइँदैन। यो जीवनलाई उपयोग गर्न सकिएन भने त व्यर्थ हुन्छ। अब लडाइँ कहाँ छ मान्छेको, के बुझिरहेको हुन्छ त्यसले त गुड रिजल्ट दिँदैन। यो बुझ्न सक्नेहरू महान भएर जान्छन्, यो बुझ्न नसक्नेहरू कठालो समातेर कति मान्छे चोकमा लडाइँ गरेर कतिले बाउ मार्यो भन्ने सुन्यो, कतिले स्वास्नी मार्यो भन्ने सुन्यो, कतिले लोग्ने मार्यो भन्ने सुनिरहेको हुन्छ। यो साना मानिसहरूको समस्या हो। यो ठुला मानिसहरूले यसमा दृष्टान्त दिन सक्नुपर्छ। यो नै चाहिँ के भने भन्नुपर्ने विषय हो। अब जति बोले पनि सिद्धिँदैन।
धेरै
अर्को टिम आइसकेको छ, आज यति मात्रै गरौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि।
ल हस्,
अन्त्यमा छौँ, एकदम अन्त्यमा।
हजुर, सोध्नु सोध्नु।
अब म एउटा क्वेसन म्यामलाई सोध्छु, जस्तो अब चाहिँ डाक्टर साहबलाई चाहिँ केही तपाईँको अपेक्षा होला नि त, अलिकति टाइम दिने हुन्छ कि लास्टमा चाहिँ सुधार्नुपर्ने कुराहरू अलि यो भइदियोस् भन्ने के चाहनुहुन्छ डाक्टर साहबबाट?
उहाँबाट त्यस्तो आश गर्नु मेरो इच्छाहरू त लगभग पुर्याइदिइसक्नु नै भएको छ होइन त?
इच्छा त असीमित हुन्छ, कहिल्यै पुग्दैन बाबा। इच्छा कहिले मान्छेको पुग्दो हो? मलाई के के इच्छा होला पुग्दो हो?
होइन बा, हजुरलाई अझै मलाई के श्रीमतीलाई गर्न मन थियो भन्ने छ कि भन्ने कुरा हो नि त।
होइन, हुँदैन। इच्छा अनन्त छन्। होइन, छैन।
श्रीमान नजिक हुँदा हुँदै बिना स्वीकृति बोल्न पनि त अलिक बोली पनि सकियो, धेरै धेरै पनि बोलिसकियो नि त होइन?
होइन, त्यस्तो मान्नै पर्दैन त, डाक्टर साहबको केही कुराहरू पनि लुकेको छैन होइन?
त्यस्तो होइन, त्यस्तो होइन। अब जाँदाखेरि यसो डाक्टर साहब देशमै घुम्दा पनि विदेशमै घुम्दा पनि कुनै कार्यक्रममा जाँदा पनि मैले पनि यसो लाठी सोझी श्रीमतीले गएँ भने दुई कुरा बुझ्न पाउँथेँ कि, यसो आँखाको रमित हेर्न पाउँथेँ कि होइन, त्यो त उहाँको मनमा पक्कै छ। त्यो कुरा भयो। त्यहीदेखि बाहेक पनि तपाईँहरू मिडियासँग मैले पनि फेरि के भने सम्पूर्ण मिडियाहरू, सम्पूर्ण फलोवरहरू मिलेर डाक्टर साहबलाई हातेमालो गरेर तपाईँहरू समाजमा गइदिनुहोस्, राष्ट्रमा गइदिनुहोस्, राष्ट्रपतिलाई पनि सहयोग गरिदिनुहोस्, प्रधानमन्त्रीलाई पनि सहयोग गरिदिनुहोस्। सम्पूर्ण देशका जो छन् देश बनाउँछु भन्नेहरूलाई मात्रै नभनिकन अब चाहिँ काममा गएर एउटा केही गरिदिउँ न, होइन? मैले त उहाँलाई भन्न मिल्दैन, डाक्टर साहब ल यसो गर्नुहोस् तपाईँ भनेर मैले उहाँ जस्तो मान्छेलाई कसरी म एउटा श्रीमतीले यत्रो समय दिनुभएको छ अझै फिल्डमा जाऊ भनेर अहिले मैले कहाँ पठाउने र? तर मलाई लागेको कुरा चाहिँ अब भएन भन्नु भन्दाखेरि पनि गरेर केही देखाउँदाखेरि राम्रो हुन्थ्यो कि एक्सनमा जाउँ न, तपाईँहरू साथ पक्कै दिनु होला। यत्तिको डाक्टर साहबबाट इन्टरभ्यू लिनुहुन्छ, इन्टरभ्यू मात्रै लिने कुरा होइन कि अब त ओहो डाक्टर साहबलाई लिएर हामीले डाक्टर साहबसँग हातेमालो गरेर समाजमा गएर केही कुरा गऱ्यौँ भन्ने खालको देख्न पाएँ, सुन्न पाएँ। डाक्टर साहबको पनि म श्रीमती भएको धन्य ठान्थेँ, तपाईँहरूलाई पनि मिडियाले ओहो यति गरिदियो भन्ने ठान्थेँ। अब मेरो श्रीमानको आयु लामो होस्, उहाँ हेप्पी हुनुहोस्, कसरी हुन्छ मैले कति उहाँलाई खुसी राख्न सकेँ 36 वर्ष 37 वर्षसम्म, अब कति खुसी राख्न सक्छु। उहाँ खुसी जहाँ रहनुहुन्छ, जसरी रहनुहुन्छ खुसी रहनुहोस्, उहाँ खुसी हुनु नै हो छत्रछायाले म पनि खुसी हुनु भन्ने म चाहन्छु। धन्यवाद।
Thank you so much तपाईँहरू दुवैजनाको अमूल्य समयको लागि। आज हामीले अत्यधिक रोचक र रमाइलो र विशेष कुराकानी गऱ्यौँ, जुन अवसर प्रदान गरिदिनु भयो। फेरि पनि धन्यवाद र अर्को कुनै समयमा फेरि पनि हामी तपाईँहरू दुवैजनासँग कुरा गर्ने अवसर पाऊँ।